मेरो चाहिँ अर्निमा राई।
मेरो चाहिँ नितेन राई।
नितेन राई, अर्निमा राई।
हजुर।
अच्छा, कुन प्रकारले चाहिँ यो घटना चाहिँ भएको थियो? त्यो दिन के भयो?
त्यो दिन चाहिँ म चाहिँ यहाँ सुतिरहेको थिएँ अनि अचानक 2:30तिर चाहिँ म उठ्नु खोज्दाखेरि चाहिँ सिधै पहिरो टाउकोमा आएको थियो। अन्त बत्ती बालेर हेर्दाखेरि चाहिँ घरै यसरी आइरहेको थियो।
अनि
अन्त म यहाँनिर निस्केर चाहिँ देमालाई फोन गरेको थिएँ। अन्त 3:30तिर ल्याउनु आउनुभएको थियो दादाहरूसँग।
बिहान 3:30तिर।
हजुर हजुर, निस्किने ठाउँ चाहिँ थिएन, यतिमा चाहिँ यति मात्रै थियो बस्नुको लागि।
अच्छा, फसेको थियो यहाँभित्र? अच्छा, यो घरमा चाहिँ को को बस्थ्यो त?
म र मेरो दाजु,
आमा पापाहरू
आमा पापाहरू पहिल्यै बित्नुभएको,
कति जस्तो बितेको छ?
2-3 वर्ष हुनुभयो।
अच्छा,
ए, दुईजना दाजु र बहिनी मात्रै बस्नुहुन्छ तपाईँहरू चाहिँ?
हजुर
हजुर
घर भनेको यो एउटै थियो,
हजुर।
हजुर
अरू के के यहाँनिर चाहिँ उयो यो भान्साघर पनि देखेको थिएँ, भान्साघर पनि लगेको हो?
हजुर, भान्साघर अनि हाम्रो यहाँको दुईवटा रुम।
दुईवटा रुम घरै अब है।
यहाँ दुईवटा रुम पनि थियो है।
अनि तपाईँहरू त दुईजना मात्रै हुनुहुँदो रहेछ, बाबा आमा पनि बित्नु भएको रहेछ है। अनि तपाईँहरू चाहिँ के गर्नुहुन्छ, पढ्नुहुन्छ कि या केही काम गर्नुहुन्छ कि?
म त पढ्दैछु।
हजुर, मेरो दाजु चाहिँ पढ्नु हुँदैछ अनि म चाहिँ बिचमै छोडेको भनौँ न, 11सम्म।
ए, कति पढ्यो? ए, किन छोडेको?
अन्त
यसो।
त्यो घरमा अलिअलि समस्या भएको थियो बाबा आमा बित्नु भएकोले गर्दा, त्यही भएर चाहिँ मैले चाहिँ छोडेको।
ए, अब त यो घर तपाईँहरूको घर है, यसरी सबै भत्कियो पहिरोले गर्दा, अब के गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब हाम्रो त अब भएको एउटै घर थियो, त्यो पनि भत्किहाल्यो।
बन्दोबस्त गराइदिनु पऱ्यो।
हजुर, तपाईँ चाहिँ पढ्दै हुनुहुन्छ अहिले?
हजुर।
ए, कति क्लासमा पढ्नुहुँदैछ?
म 11।
11मा।
हजुर।
अन्त तपाईँहरू त दुईजना दाजु बहिनी मात्रै बस्नुहुँदैछ घरमा, अब एउटै घर भएको घर पनि यस्तो भयो है, र अहिले पढ्दै पनि हुँदो रहेछ।
हजुर।
तपाईँहरूलाई चाहिँ पढ्नुको लागि चाहिँ कसरी पढ्नुहुन्छ, कसले सहयोगहरू गर्नुहुन्छ?
अब सहयोग त अब घर के पो गाउँको कोपाहरू, कोपा निनीहरू सबैले मिलेर गरिदिनु भएको छ।
ए हजुर, अन्त
अब फेरि स्कुल ड्रेसहरू पनि थियो मेरो हो, त्यो पनि यहीँ छ, माटोमै पुरिरहेछ। खाता किताब छैन, के निकाल्नु भएन।
केही निकाल्नु पाएन।
अब लुगाफाटा यही हो लगाएको एक जोडी मात्रै।
ए, अनि तपाईँहरू त अब दुईजना दाजु बहिनी हुँदो रहेछ है, अब खानु रासन पानीहरू चाहिँ कसरी जुटाउनुहुन्छ तपाईँहरूले चाहिँ?
हजुर। रासिन पानी त अब त्यो चामल त अब त्यो रासिनले दिएको भइहाल्छ। सब्जीहरू चाहिँ अब गाउँघरबाटै अब दिनुहुन्छ, कोमा कोपाले भएको बेलामा, नभएको बेलामा कोही कोही बेला अब हाम्रोमा पनि हुन्छ, त्यता लिएर जुटाउँछौँ।
त्यसरी चाहिँ गर्नुहुन्छ, म्यानेज गर्नुहुन्छ।
हजुर।
अब त्यो
सबै गयो नै है।
हजुर,
अब के के भन्न चाहन्छ सरकार सम्बन्धित निकाय सबैलाई चाहिँ के भन्न चाहनु?
हाम्रो त अब भएको नै एउटै घर थियो, म र दाजु बस्थ्यौँ। अब पहिरोले भत्किहाल्यो अनि हाम्रो बनाउने क्षमता त छैन, अनि अलिअलि चाहिँ सम्पूर्णले।
अब हाम्रो त अब घर भनेको यही थियो एउटा होइन, फेरि हाम्रो आमा बाउ छैन, अब एउटै भएको घर पनि भल पहिरोले लगिदिइहाल्यो। अब हामीलाई चाहिँ सहयोग चाहिएको छ होइन, सबैले अब सहयोग गरिदिनु होला। अब हामीले त बनाउनु सक्ने होइन घर, अब तपाईँहरूकै अब भरोसामा छ अब हामी।
यो दुःखलाग्दो घटना घटिरहेको घट्यो होइन, के भन्न चाहनुहुन्छ यो घटनालाई लिएर?
हजुर, सम्पूर्ण नमस्कार। र म चाहिँ यही गाउँको निवासी र हाम्रो जुन चाहिँ नितेन राई र यहाँ हाम्रो अर्निमा राई, यिनीहरू मसिनो बालबच्चाहरू छन्। उनको आमा बाउ चाहिँ पहिला बितेर गएको र दुईजना मात्रै यो घरमा बस्ने गर्थे र उहाँलाई सहयोग चाहिँ हामी यसो गाउँले नै मिलेर अलिअलि केही मात्रामा सहयोग गर्दै आइरहेको थियौँ। उहाँहरूलाई हेरचाहको निम्ति, पढाइ धराइको लागि पनि हामीले हेरचाह गर्दै आइरहेको थियौँ गाउँले मिलेर। तर अचानक यो जुन चाहिँ भल पहिरो आयो, भल पहिरोको कारणले गर्दा चाहिँ अब यो जुन उनीहरूको एउटै भएको बास पनि उहाँहरूको लुटेर गयो है। एकदमै दुःख छौँ हामी यसमा। र अब उनीहरूकोमा क्षमता यो छैन कि बनाउने, र हामी पनि गाउँले मिलेर पनि यो उनीहरूको बास बनाउने क्षमतामा चाहिँ हामी अवश्य पनि छैनौँ। त्यसले गर्दा सम्पूर्णलाई जति पनि सरकार हुन्छ र अन्य जति एनजिओ आइएनजिओ जे जति हुनुहुन्छ, तपाईँहरू सबैको सहयोगले उसको एउटा घर बनिनु सक्यो भने चाहिँ हामी ऊ लगायत यो घर परिवारको नानीहरू लगायत हामी पनि कृतज्ञ बन्ने थियौँ। र त्यसमा चाहिँ हामी आशावादी छौँ कि कहीँबाट कुनै पक्षबाट पनि सहयोग हुन्छ भनेर यो नानीहरूको निम्ति, यो हाम्रो अर्फन नानीहरूको निम्ति सहयोग हुन्छ भनेर आशा र अभिलाषा हामीले साँचेको छौँ।
हजुर हजुर, कसैले है सहयोग गर्नु चाहने सहयोगी हातहरू मनहरू भएको त धेरै छ है, उहाँहरूले यदि इच्छा गर्यो भने कसरी सम्पर्क गर्ने त्यो अलिकति बताउनुहोस्।
यसको निम्ति चाहिँ अब जुन चाहिँ यहाँ नानीहरू छ, नानीहरूको आफ्नै खाता पनि छन् छनु चाहिँ, र उहाँहरूलाई गर्दा हुन्छ। तर अब उहाँहरू अहिले माथि सेल्टर होममा बसिरहेछ, चिमल क्लबमा है, त्यहाँनिर एउटा व्यवस्था गरिदिएको छ र त्यहाँ सरकारले त्यहाँनिर बसिरहेका छन्। र ऊ लगायत उसको एउटा बाजे पनि छ जो चाहिँ बिरामी अवस्थामा छ र उसको एउटा बडी पनि छ जो चाहिँ फाल्टै घर चाहिँ यहाँ माथि छ, जुन चाहिँ त्यो घर पनि तानिने अवस्थामै छ अब। र यो दुईवटै अवस्था एकदमै नाजुक भएकोले गर्दाखेरि उनीहरूको जुन चाहिँ घर बनिने जसले पनि जो पनि ठुलो मन भएको दाताहरू हुनुहुन्छ भने पनि हामीसँग कन्ट्याक्ट गर्दा पनि भयो है। म लक्ष्मण राई, मसँग सम्पर्क गर्दा पनि भयो, अथवा नत्र भने यहाँको ठुलाबडा कसैसँग सम्पर्क गरेर पत्रकार मार्फत भए पनि हामीलाई सम्पर्क गर्दाखेरि हामी त्यसको व्यवस्थाहरू हामी गर्ने छौँ।